चाहँदा चाहँदा पनि मन्तव्य नराखिकन मलाई त्यो जिम्मेवारी दिनुभयो। हाम्रो अतुल्य सिंहज्यू आन्दोलन गरिसकेपछि अघि उद्घोषकले भन्नुहुँदै थियो कि यो पहाडको जिम्मेवारी लिने जिम्बा, त्यस्तो कहिले पनि होइन। यो पहाडको केवल एक मात्र अनि केवल एक मात्र कुलदेव नै हाम्रो सुभाष घिसिङ हुन्। उहाँकै सपनालाई पुरा गर्न आज म यो मैदानमा उत्रेको छु र उहाँले सोचेको जस्तो भए, किनभने अन्तिम समयमा पनि, जीवनको अन्तिम समयमा पनि, अन्तिम सास लिँदा पनि केवल गङ्गाराम अस्पतालमा क्यान्सरले पीडित तडपित भएर क्यान्सरको लास्ट स्टेजमा पुग्दा पनि उहाँले केवल गोर्खा जातिको लागि सम्झिनुभयो, गोर्खा जातिको लागि सोच्नुभयो। उहाँको चाहना थियो कि यमराजबाट पैँचो मागेर एक मुठी सास पनि उहाँले पैँचो मागेर पाएको भए चाहिँ पहाडकै भलाइ गर्छु, जातिकै भलाइ गर्छु भने त्यस्तो तपस्वी यशस्वी नेता सुभाष घिसिङको सपना पुरा गर्ने तपाईँहरूले मलाई जिम्मेवारी दिनुभएको छ, मेरो पार्टीलाई त्यो जिम्मेवारी दिनुभएको छ। यसको लागि यो आप्पाको सपना पुरा गर्नु नै मेरो जीवनको अन्तिम लक्ष्य हो, मेरो राजनीतिक जीवनको अन्तिम लक्ष्य हो र यसमा तपाईँले मलाई साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। धेरै धेरै धन्यवाद।
जिएनएलएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिएनएलएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सुभाष घिसिङ अमर रहोस्, जिन्दाबाद। मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिएनएलएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिएनएलएफ जिन्दाबाद, जिन्दाबाद। निरज जिम्बा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। निरज जिम्बा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। फुलमा भोट देऊ, भोट देऊ, भोट देऊ। बीजेपीलाई भोट देऊ, भोट देऊ, भोट देऊ। बीजेपीलाई भोट देऊ, भोट देऊ, भोट देऊ। जय गोर्खा, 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 जय गोर्खा। मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अजय एडवर्ड जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। निरज जिम्बा जिन्दाबाद, एडवर्ड जिन्दाबाद।